नमस्ते। आज म चाहिँ आफ्नै कहानी लिएर केही भन्न गइरहेको छु, जुन भविष्यमा पनि जीवनभरि ब्युटिफुल एउटा मेमोरीको रूपमा रहोस् भनेर। यो मेरो पहिलो कहानी हो जुन माया सम्बन्धी रहेको छ। मेरो कहानीले यसरी मोड लिन्छ। हामी करिब 2069 सालमा सँगै एसएलसी लेखेका थियौँ। करिब आजभन्दा 8 वर्ष अगाडि हामी सँगै साथी बनेका थियौँ। म सानैदेखि नै लजालु स्वभावको थिएँ। जब एसएलसी पास गरेर म उच्च शिक्षाको लागि काठमाडौँ आएँ अनि शिक्षासँगै मैले ब्याचलरमा इन्जिनियरिङ सकेपछि सम्म पनि मेरो कुनै पनि माया प्रेममा कुनै पनि गएको थिएन। मलाई सायद कसैले इम्प्रेस पार्न पनि आउँदैन थियो र त्यस सम्बन्धी मलाई कुनै जानकारी पनि थिएन। न मैले कसैले मन पराएँ, न मलाई कसैले मन पराए। जब कति साथीहरूले मलाई भन्थ्यो, ए त बुढो भइसकिस्, अब कहिले लभ गर्दैनस् भनेर सोध्थ्यो। तर म कुनै पनि नाटकी प्रेम गर्न चाहन्न, जुन धोका दिने, ब्रेकअप गर्ने। माया आफै बस्छ, जुन फर्स्ट एन्ड लास्ट हुन्छ भन्ने मेरो विचारधारामा म अल्झिरहेँ। कति साथीहरूको म देख्थेँ ब्रेकअप हुँदै, रमाइलो गर्दै, फेरि बनाउँदै, फेरि जोड्दै, यस्तो घटनाहरू देखिरहेको थिएँ र म अचम्म मान्थेँ। सायद म एकदम कोमल हृदय भएको भएर होला, सायद म अलि सोझो टाइपको पनि थिएँ, त्यही भएर पनि होला सायद मेरो माया बसेको थिएन। अब जब कहानी यहाँबाट सुरु हुन्छ, जुन कहानी with my best friend, with one sided love. करिब 2066-67 जब लकडाउन सुरु भयो चैत महिनाबाट, यो महिनाभन्दा अगाडिदेखि नै मेरो साथीसँग म बोल्न थालेको थिएँ, उही पुरानो साथी। जब हाम्रो कुरा हुँदै गयो, पहिलाका कुराहरू धेरै गऱ्यौँ, बिस्तारै हामी बेस्ट फ्रेन्डमा बदलियौँ, जुन मलाई कुनै पनि सोच विचार थिएन कि म 1% पनि सोचेको थिइनँ कि म उसलाई गर्लफ्रेन्ड बनाउँछु भनेर। तर बिस्तारै हाम्रो कुरा हुँदै गयो। जब थाहा नै नपाई म मायामा पर्न गएछु। उसको विभिन्न भनाइ, विचारहरू, धारणाहरू, राम्रा नराम्रा बानीहरू सबै उनले भनेका थिए र मैले पनि भनेको थिएँ। एकअर्कामा ट्रस्ट पनि थियो। जब मलाई आफै फिल हुन थाल्यो कि यस्तो यस्तो भएको छ भनेर उसलाई सुनाएँ। उसले नै भन्यो, तिम्रो कोसँग परेको हो, कतै उसले पनि मन पराउँछ कि भनेर उसले मलाई सल्लाह सुझाव दियो। त्यही सल्लाह अनुसार मैले उसैसँग परेको भन्ने कुरा बताएँ। त्यो समयमा हामी करिब 3-4 महिना लगातार फोन, भिडियो कल, च्याटमा बोलिरहेका थियौँ र उसले मलाई केही कुरा ढाँटेछ, तर मैले कुनै पनि झुटो बोलेको थिइनँ, किनभने म उसलाई साँचो माया गर्न थालेको थिएँ। थाहा छ, मान्छेहरू मायामा यस्तै हुन्छन्, पहिलोचोटि आँखा देख्दैनन् भन्छन्, तर मलाई थाहा थियो कि म मायालाई राम्रोसँग निभाउन सक्छु र महसुस गर्न सक्छु भन्ने कुरो।
फर्स्ट एन्ड लास्ट हुन्छ भनेर। न मैले कुनै स्वार्थ हेरेँ, न कुनै रूप रङ, न जात, न धर्म, जस्ट माया मात्र गरिरहेँ। र यो कुरा मैले उसलाई भनेँ। उसले मलाई अस्वीकार गर्यो। उसले भन्यो, म तिम्रो लागि लायक छैन, किनभने म नराम्रो छु, मेरो बानी राम्रो छैन, मैले पढेको पनि छैन, लेखेको पनि छैन भनेर उसले मलाई भन्यो। ओके, पोजिटिभ थिङ्किङै लियो। तर मैले फेरि पनि एकचोटि सोच विचार गरेर फेरि पनि भने, माया हो, माया, साँचो माया गरेपछि जे पनि हुन्छ। यस्तो लेभल र राम्रो नराम्रोको केही फरक पर्दैन, जस्ट माया हो, माया हो भनेर मैले कति सम्झाएँ, तर ऊ रिसायो। यहाँबाट सुरु हुन्छ मेरो पीडाको कथा। जब उसले रिजेक्ट गर्यो र बिस्तारै मसँग बोल्न कम गर्यो, रिसाउन थाल्यो, गाली गर्न थाल्यो, तर पनि म एकहोरो उसलाई नै सम्झिरहेँ। म पागल जस्तो भएँ। 2 महिना 3 महिना जति लास्टै गाह्रो भयो। मैले खाना खाइनँ। हो, मलाई पहिला माया बकवास लाग्थ्यो, यस्तो पनि हुन्छ र भन्ने। तर मेरो जब मलाई पर्यो अनि मात्र थाहा भयो। मैले कति रोएँ, कराई गरेँ, म कति रोएँ, म रोएँ पनि, मान्छे रोँदैन भन्छ, तर म रोएँ। मेरो दिमागमा उही मात्र खेलेपछि, उसका कुराहरू खेलेपछि रातभरि निद्रा लागेन, दिउँसोभरि केही गर्न मन लागेन, सब काम कुरो छोडिदिएँ। दाइले पनि कराउँदै हुनुहुन्थ्यो कि तँलाई आजकल के भएको छ, किन टेन्सनमा छस् भनेर गाली पनि गर्नुभयो। तर म चुप लागेर बसिरहेँ। यति गाह्रो भयो, यति गाह्रो भयो, मलाई थाहा थिएन पीडा भनेको यस्तो हुन्छ। जिन्दगीमा सबैभन्दा ठुलो पीडा भएको यो थियो मलाई। मुटु तात्तिएर, दिमाग फुट्ला जस्तो भएर, सम्झेर, दिनरात सम्झेर मर्नै लागेको थिएँ। धेरै दिन बितिसकेको थियो। उसलाई मैले म्यासेज गरेँ, कति कल गरेँ, तर उठाएन। पहिला झट्ट उठाउने, झट्ट रिप्लाई दिने मान्छे, हाँसी हाँसी बोल्ने, मजाक गर्ने, तर मेरो कल उठाएन, न म्यासेजमा रिप्लाई दियो। मैले हजारचोटिभन्दा धेरै म्यासेजको पर्खाइमा बसेँ, अनलाइन आउला भनेर हेरेँ, तर पनि आएन। अचानक एक दिन मैले धेरै म्यासेज लेखिसकेपछि उसले मलाई एउटा रिप्लाई दियो, जुन रिप्लाईमा मलाई गाली दियो र बोयफ्रेन्ड भएको कुरा बतायो। मलाई एकदम गाली दिएकोमा कुनै पनि तनाव भएन, तर मलाई अझै पनि माया पाउने आशमा बसिरहेँ। यदि मलाई उसले बुझिदिएको भए म उसलाई रेस्पेक्ट र माया निभाउन सक्थेँ, विश्वास दिन सक्थेँ। किनभने म माया लाउन मात्र होइन, निभाउन पनि जान्दछु। करिब 25 वर्षको उमेरमा मलाई फर्स्टचोटि यस्तो आफै माया बसेको थियो, जुन न लाएर लाउँछु भनेको थिएँ, न सोचेर सोध्छु भनेको थिएँ। सायद मैले उसले बुझिदिएको भए म जिन्दगीभर उसलाई साथ र सहयोग दिने थिएँ, जस्तो भए पनि। तर मलाई उसले बुझेन। बिचरा वान साइडेड लभ न त पर्यो। म कति रोएँ न कति कराएँ, कति छटपटिएँ, तर केही हुन सकेन। एक्सपेक्टेसन भन्ने कुरो जिरो हुँदो रहेछ। मलाई एकदम गाह्रो भयो। 3 महिनासम्म न खाना खाएँ राम्रोसँग, न कसैसँग बोल्न मन लाग्यो, न कसैसँग कुरा गर्न मन लाग्यो। म छटपटिएर टोलाएर बसेँ। त्यो बेला म यस्तो गहिरिएर भित्री पसेको थिएँ कि जुन डिप्रेसन पागल जस्तो भएको थिएँ। यदि मलाई उसले बुझेको भए म कति माया गर्थेँ होला, मलाई मात्र थाहा छ। जे होस्, ऊ खुसी रहोस्, सुखी रहोस्, प्रगति गरोस्, दुःख नपाओस्, म त्यही भन्न चाहन्छु। तर म सदाबहार माया गरिरहनेछु र यो मेमोरी रहिरहनेछ सदाबहारको रूपमा। सायद उसले मलाई अरू केटा जस्तै ठानेको होला, उसलाई ढाँट्यो होला केही भनेर उसले विश्वास गरेन होला, तर मैले कुनै पनि कुरा ढाँटेको थिइनँ, एकदम साँचो र स्वस्थ बोलेको थिएँ। सायद उसले सोच्यो होला मैले हावा हावा गफ गरेर, उसले चाहिँ हावा हावा गफ गरेर मलाई यस्तोमा फसाएको होला भन्ने, तर मैले होइन, मैले आफै माया गर्न पुगेको, ऊ जस्तो भए पनि। म कति तडपिएँ यार, कति तडपिएँ, मलाई मात्रै याद छ। माया पाउने आशमा। थाहा छैन मलाई यस्तो पनि माया गर्छ र पागल जस्तो। थाहा छ अरू साथी जस्तो म थिइनँ। मेरो साथीहरूले कति गर्लफ्रेन्ड छोड्दै, बोयफ्रेन्ड छोड्दै, बनाउँदै, ब्रेकअप हुँदै, हल्का रूपमा लिँदै बस्थे, तर म एकदम सेन्सिटिभ भएको कारणले गर्दा मैले कहिले पनि छोड्न सकिनँ। अझै पनि म थाहा छ मलाई, म आशामा छु, तर म पाउँदिनँ, तर पनि मलाई अझै आश लागिरहेको छ। किन हो किन, कता कता रुनु मन लाग्छ। मैले उसलाई सुनाएँ पनि मलाई यस्तो भएको छ, यस्तो गाह्रो भएको छ भनेर, तर उसलाई विश्वास लागेन क्यारे। मेरो तडपाह, मेरो पीडालाई उसले महसुस पनि गरेन। मलाई लाग्छ उसलाई यति धेरै माया र रेस्पेक्ट गर्ने अनि उसको भावनालाई बुझिदिने मान्छे भयो भने उसलाई जीवनमा सुखी रहन्थ्यो होला सायद। तर खै किन हो किन उसले बुझेन, उसलाई विश्वास लागेन क्यारे। म मान्छे नै सेन्सिटिभ थिएँ, म अरू जस्तो पनि थिइनँ, त्यही भएर मलाई यति साह्रो गाह्रो भएको हो। किनकि वान साइडेड लभ भए तापनि थाहा छ मलाई, म कति केटीहरूलाई फकाएर, गर्लफ्रेन्ड बनाएर, ब्रेकअप दिएर, धोका दिएर फेरि बनाउन पनि सक्थेँ, तर नो, मैले त्यो गर्दिनँ थिएँ, किनभने मैले माया आफै बसोस् भन्ने थियो र आफै पनि बस्यो। तर के गर्नु, लास्टमा भाग्यले ठगेछ, वान साइडेड लभ पर्न गएछ। मैले कति रोइ कुरा गरेँ, तर उसले सुनेन। कुनै दिन याद गर्छ भन्ने आश छ, तर पनि मलाई गर्छ जस्तो लाग्दैन। म भने यता रात दिन रोइ कराई गरेर बसेँ, टोलाएर बसेँ, सम्झेर बसेँ, दिमागमा पनि केही अरूप्रति जिरो नलेज थियो, नलेज भयो, उसकै मात्र खालि याद आइरह्यो। तर ऊ भने आफ्नो बोयफ्रेन्डसँग हाँसी हाँसी बोल्दा म यता रोइरहेको थिएँ। बिचरा वान साइडेड लभ न त पर्यो, के गर्नु, यस्तै हुँदो रहेछ जिन्दगीको कथा व्यथा, लास्टै गाह्रो हुँदो रहेछ। सायद उसले मलाई अर्कै मान्छे ठान्थ्यो होला क्या, मलाई लाग्छ अहिले। तर वास्तवमा म रियल र साँचो माया गर्ने मान्छे थिएँ क्या। अहिले म सोध्छु, धेरै सोध्छु, विचार गर्छु, म अरू मान्छे जस्तो थिइनँ क्या। म आफू रोएर बरु अरूलाई खुसी पार्ने टाइपको थिएँ। म साँच्ची भन्दाखेरि मनैबाट एकदमै अरू मान्छेको खुसी हेर्न चाहन्छु क्या। जस्तो लाइक कुनै मान्छे भोकाएर आएको छ है, सपोज उसले मैले केही बनाएर दिएँ, उसले मिठो मानेर भोक मेटायो भने मलाई यति खुसी लाग्छ कि आफै भित्रभित्रै प्रशंसा लाग्छ, यति खुसी लाग्छ, यति खुसी लाग्छ मलाई। यस्तै यस्तै धेरै धेरै कुरामा मलाई एकदम खुसी लाग्छ। म अर्कै टाइपको मान्छे छु, तर मलाई बुझेन उसले, खै किन। सायद उसले विश्वास नगरेर होला लाग्छ। म सायद उसले मलाई गर्लफ्रेन्ड बनाएको छ होला, यसले पनि पछि धोका दिन सक्छ र धेरै गर्लफ्रेन्ड बनाएर छुट्याएर गरेको होला भन्ने सोच्छ होला। तर मैले नो, अहिलेसम्म न कसैलाई धोका दिएको थिएँ, न कसैसँग धोका खाएको थिएँ। तर म कसैसँग माया बसिहाल्यो भने निभाउनु पनि सक्छु भन्ने मेरो धारणाले म अघि बढिरहेको थिएँ। तर के गर्नु, उसले कुरै बुझेन। हेर, मैले म्यासेज कतिवटा पठाएँ, यति धेरै म्यासेज पठाएँ, तर मलाई केही कुरा बुझेन। ढुङ्गाको जस्तो मुटु भएको रहेछ। के गर्नु, भगवान्ले नै यस्तै बनाइदियो मलाई। यो चाहिँ म पछिसम्म पनि मेरो एउटा याद आओस् भन्ने, यस्तो रमाइलो फिलिङ्स आओस् भन्ने कुरोलाई मैले यो बनाउन मात्र खोजेको र सुनाउन खोजेको। म उसको नाम बिस्तारै भन्दैछु। अनि थाहा छ, म फेरि एकदम रोमान्टिक रमाइलो किसिमको अलिअलि फटा गर्न खोज्ने, भन्नलाई मतलब प्र्याङ्क स्र्याङ्क गर्न खोज्ने, हँसाउने टाइपको मान्छे थिएँ म। त्यही भएर नाच्न गाउन रमाइलो गर्न एकदम रमाइलो लाग्थ्यो। कुन मान्छेको कस्तो मोड छ र उसलाई कसरी रमाइलो पार्न सकिन्छ र जीवनमा अघि बढाउन सकिन्छ, कुनै पनि सम्बन्धलाई कसरी अगाडि बढाउन सक्छ भन्ने मलाई सकिन्छ भन्ने मलाई राम्रोसँग कन्सेप्ट थियो। हो, म उसलाई उसकै भावना अनुसार, उसकै चाहना अनुसार म उसलाई अघि बढाउन सक्थेँ। उसको या जस्तो नराम्रो बानी भए तापनि म उसलाई आत्मसात गरेर आफ्नै बानी जस्तो गरेर सुधार्न पनि सक्थेँ। तर मलाई उसले बुझेन। मलाई अहिले कस्तो लागेर आउँछ, सायद उसको मलाई बोयफ्रेन्ड पनि छैन भन्ने मलाई राम्रोसँग थाहा थियो। पहिला भए तापनि मलाई कुनै वास्ता थिएन, तर अहिले पनि थिएन। तर मलाई जस्ट उसले मलाई पछि छोडाउनुको लागि मात्र भनेको थियो। ठिकै छ, जीवनमा प्रगति गरोस्, रमाइलो गरोस्, खुसी रहोस्, हाँसी खुसी रहोस्, तर मेरो माया सदाबार हुनेछ।
हजार बार सोचा कह दूं कि फ्रेन्ड नहीं, मेरी गर्लफ्रेंड है,
यदि उसले केही भएन छ भने, पछिसम्म पनि उसको बिहे भएन छ भने म अझै पनि आशामा रहनेछु।
पर सपने टूट जाने का डर तुमने दिल से गया ही।
यस्तो छ मेरो कहानी। मान्छेले पत्याउँदैन कि कसरी चाहिँ पीडा हुन्छ लभमा भनेर। थाहा छैन मलाई यस्तो पीडा भयो 3-4 महिना। जति टाइम बित्दै गयो बिर्सिन्छु भने उति माया बढ्दै गयो। मान्छेले विश्वास गर्दैन होला सायद, उसले पनि मलाई विश्वास गरेन मलाई पीडा भएको छ भन्दा। तर लास्ट पीडा भएको थियो, कसलाई थाहा र, उसलाई के थाहा र, किनकि वान साइडेड लभमा त पर्यो।
तो फिर एक दिन मैंने डिसाइड कर लिया।
यति माया गर्थेँ, मलाई मन परेको पनि होइन हो, माया चाहिँ गरेको, लास्ट माया गरेको। ठिकै छ, सुखी रहोस्, खुसी रहोस्, मेरो माया सदाबार उसलाई। एउटा रमाइलो कहानी चाहिँ मलाई बन्यो। न मलाई योभन्दा अगाडि मायाको कुरा गर्न आउँथ्यो, न यस्तो कहानी भन्न आउँथ्यो, न कुनै मान्छेसँग फ्लर्ट गर्न आउँथ्यो। उसलाई धेरै धेरै धन्यवाद, मलाई सब कुरा सिकाइदियो। टिकटक पनि बनाउनु उसले नै सिकायो, उसकै लागि मैले गर्दै। धेरै धेरै धन्यवाद उसलाई। सदाबार खुसी रहोस्, खुसी लाग्छ। ओके।